Hello guys, welcome to my new vlog. अहिले चाहिँ हामी कहाँ पो जाँदै बिर्स्यो फेरि स्कुल।
फुलबारी स्कुल हो।
फुलबारी स्कुल जाँदैछौँ। उहाँ खोला पार चाहिँ साथी छ, त्यहाँदेखि जाने।
म चाहिँ अल्छी लाग्यो।
धेरै भयो त्यो नगएको पनि, 2-3 वर्ष त भयो, त्योभन्दा धेरै भयो होला नगएको। अनि अब अहिले जाने यसो
आन्टीको रूपमा पनि निस्किनुपर्छ।
धेरै भयो नगएको, अब यसो निस्क्यौँ न भनेर प्रोग्राम हुँदो रहेछ अनि जानु लागेको।
म त ट्याक्क क्या कलेजबाट आएको थिएँ होइन, अनि यसले कल म्यासेज गर्यो क्या, ओइ त क्या फुलबारी स्कुल जान्छस् भनेको। अनि मलाई पनि साथीले भनिरहेको थियो, अनि जाउँ न त भनिदियो। अनि बट्टामा हेरेको कि मम्मीसँग पैसा पाएको 50 रुपियाँ, बट्टामा हेरेको 10 रुपियाँ रहेछ यार। अनि त्यो पनि मम्मीले स्याम्पू किन्ने भन्नुभयो, अनि ए ल ल मम्मी म गएको ल भनेको, ल जा भन्नुभयो क्या। आज चाहिँ मजाले।
त्यस्तै हो। लु अब चाहिँ एकैचोटि खोला कटेर भेटौँ ल। हस् त भाइ। अनि आज चाहिँ अब प्रोग्राम थिएछ, अनि चल्दिनँ आँटेको। यहाँ छ, यहाँ चाहिँ छ यो मुस्लिम। अस्सलाम वालेकुम है।
वालेकुम सलाम।
यता हेर्न, हेर्दैन हौ, एक लुक।
एक लुक्स केटीहरू त फयाट ए साइड लुक्स फेरि।
खतरा हो नि फेरि हाम्रो स्कुलको ह्यान्डसम हो फेरि।
साइड लुक्सै भन्दै हो फेरि।
अब एकैचोटि स्कुल आएको ल। स्कुलदेखि आएको है, ए स्कुलदेखि अरे घरदेखि आएको। प्रोग्राम सुरु भएकै छैन रहेछ यहाँसँग। भर्खर भर्खर 2टा जति भयो होला, 2 बजिसक्यो, अहिलेसम्म सुरु भएकै छैन। कोही छैन साथीहरू, यो र म मात्र छु, यो भाइ छ, म मात्र छु अहिले। अरू सब अब गर्लफ्रेन्डसँग कहाँ कहाँ डुल्नु गइसक्यो, हामी चाहिँ हामी मात्र छौँ अहिले। यहाँ चाहिँ प्रोग्राम हुँदैछ यहाँनिर, हामी चाहिँ हेर्नु गइएको छैन। यहाँ छौँ हामी अहिले। यहाँ माथिदेखि हेरौँ भनेर सोचिरहेको थियौँ। सब सब बुढाबुढीहरू मात्रै छ यहाँ। भाइ फेरि गर्लफ्रेन्डसँग भेटेर मस्किँदैछ पुरा। ऊ यहाँ बसिरहेको छ, त्यो बहिनी भन्ने छ गर्लफ्रेन्डलाई। पब्लिक होइन अरे क्या, प्राइभेट अरे क्या, प्राइभेट त प्राइभेट होइन। हुन्छ बहिनी, गफ हान्छ मस्किँदै अलिक पत्याउने त गफ हान। त्यस्तो बहिनी बहिनी हुन्छ भनेर कसरी पत्याउनु हामी? हस् त गाइस, अब चाहिँ हामी घर जाँदैछु होइन। गएको अल्छी अल्छी लाग्यो, कोही नै थिएन।
रातिको 6 बज्यो।
अब पुगेको केटाहरू पनि धेर आएन, अनि अल्छी लाग्यो, कोही थिएन। अनि आइदिएको।
अनि लास्ट कस्तो गिद्दी भयो क्या मलाई चाहिँ एउटा केटीले होइन।
त्यहाँ केटी सेटीको कुरा नगर्न, त्यस्तै भयो। अनि आइदिएको फेरि प्रोग्राम पनि अल्छी लाग्यो, 10 बजीदेखि भाषण छाडेको 1 बजीसम्म। अनि डान्स पनि कतिवटा थियो, चारवटा मात्र थियो, सक्कियो। त्यही भएर पनि घर आइदिएको। अब चाहिँ खोला कटेर जानुपर्छ, उहाँ पर छ घर चाहिँ। हैरान टाउको जाडोले टाउको त ओभर दुखिरहेको छ। अब यति नै एन्ड भ्लग।
एउटा चाहिँ चिज राम्रो भयो क्या, किन भन्दा।
हस् त, बाई। हेलो गाइज, आज चाहिँ नेक्स्ट डे हो होइन। अहिले चाहिँ 1 बज्यो होला समथिङ। अघि दिउँसो भ्लग गर्न पाइनँ, लाइन पनि थिएन हिजोदेखि, अनि फोन स्विच अफ भइरहेको थियो। अनि अघि भर्खर आएर चार्ज लगाएर अहिले चाहिँ आएको। आज क्रिकेट छ, अब हेर्न गइन्छ कि गइँदैन अब त्यो चाहिँ थाहा छैन, फिक्स छैन। हेरौँ अब के हुन्छ भरे। अहिले चाहिँ म दोकानतिर जाँदैछु, 200 रुपियाँ छ अन्डा र चाउचाउ 2 PM 2 PM 2 PM किन्न जाँदैछु। त्यसपछि दोकान पनि उति पर छ, धेरै टाढा पनि होइन, तर अल्छी लाग्दो छ क्या दिन भने, कोही केटाहरू छैन, बस्यो एक्लै एक्लै डुलो। न्यु इयरमा पनि कहीँ गइएन, घरमै थन्की बस्यो। त्यस्तै अब केटाहरू नभएपछि अब दोकान गएर चाहिँ माथि जाने होला, माथिल्लो गाउँ मामाको घरतिर। यहाँ केटाहरू दुईजना साथीहरू चाहिँ बसिरहेको छ हाम्रो घरमा। ल अब एकैचोटि दोकानमा ल। अहिले चाहिँ दोकानबाट आएर 2 PM र अन्डा पनि लिइसकेँ। अन्त अब माथिल्लो गाउँ गइन्छ होला। केटाहरू बसिरहेको छ घरमा। यो उति पर हो, चोक चाहिँ यहाँ हो, अनि घर चाहिँ उतापट्टि छ। धेरै टाढो पनि होइन, ए 10 सेकेन्ड 15 सेकेन्ड जति लाग्छ। घरमा पनि नेटमा पैसा सकेर तनाव छ, अनि अन पनि आउनु पाइँदैन, भिडियो पनि एडिट गर्नु पाइँदैन। त्यही भएर माथिल्लो गाउँतिर ट्रान्सफर भइरहेको छु अहिले चाहिँ। त्यहीँ छ नि त नेट सेट।
चलायो गर्छु। केटाहरू चाहिँ यहाँ बसिरह होला। म पनि घरमा त बस्दिनँ, पल्लो घरतिर बस्छु, उता यहाँ बसिरह होला। जाउँ है।
कहाँ?
म त 2 PM भनेको जस्तो लाग्यो नि त, अनि त्यही लगाइदिएको।
हो भग्यो हान्न।
हो, त्यस्तै सुनेँ क्या मैले।
ला यसले जानी जानी
लामोको जानी जानी
भाइ मुजी बिल्ला चाहिँ नदेखाइ मलाई चाहिँ।
होइन, त्यही सुने क्या म त, पिरो खालको जस्तो सुने।
तर नगर यार यो होइन रन्डी नगर यार यो मुजी उयसको हातमा रन्डी यो के अरे त्यो मुजी लामो डाँडीको हातमा त्यो लाएर अहिलेसम्म हिँडिरहेको छस् भन्दैछ होला।
अनि अब मैले फुल देखाएको छु र, अब त झन् हालिदिन्छु। हिँड्न त जाउँ ल,
छाट्नु मुजी यो छाट्नु
कहाँ घरमा?
ए घरमा हो मुजी, म त हामी पो लाँदैछु।
हिँड्नु हिँड्न, जुत्ता लगाएर बोक्न, त्यति बोक्नु सक्दिनँ।
जा म तैँले अगाडि जान जा मलाई नदेखा रन्डी
हिजो कुन गेम खेलेको अरे रातभरि? ल म पनि भर्खर भर्खर घर आइपुगेँ होइन। मेरो घर चाहिँ यही हो है गाइज। मेरो लागि त ठुलो हो यो घर, अब तपाईँहरूको लागि के लाग्छ कस्तो लाग्छ होइन, मेरो लागि चाहिँ ठुलो हो। मेरो लागि यत्तिको सम्म अब आमा बाउले गरिदिएको छन्, त्यो ठुलै हो नि। अब यसपछि हाम्रो पालो हो नि त। हाम्रो आमा बाउले यतिसम्म गर्दैन, अब यसपछि हाम्रो पालो हो आमा बाउलाई सुखमा राख्ने भनेको। तर कोठा कस्तो अन्धकार देखिरहेछ है, कलर नभएर हो क्या, कलर लाउनु पर्ने छ घरमा पनि। ए मेरो चाहिँ यही हो रुम, यहाँ सुत्ने ठाउँ, यता लुगा रहेछ, यत्तिको छ। अनि एउटा रुम यता छ, अनि यता चाहिँ किचन हो, त्यस्तो खासै पनि छैन। यी अहिले यहाँ बस्दिनँ नि त, बस्दिनँ भन्दा पनि यहाँ किचन चलाउँदिनँ म। अनि यत्तिकै छ घर पनि। अब पछि म अब केही गरेपछि हेरौँ बा, अब यसमै अब तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने त हुन्छु, केही हुन्छु होला कि पछि अब गरेर देखाउँछु। एउटा सुरुमा चाहिँ भनेको घर बनाउँछु, त्यसपछि आमा बाबाको खुसी हो सबै गर्ने, त्यति चाहिँ सपना छ। हेर्दै जाउँ के हुन्छ। अनि एउटा कुरा सेयर गर्नु मन थियो क्या तपाईँहरूलाई पनि। मैले हामी अब मिडल क्लास फ्यामिली छौँ होइन, हेर्ने मान्छे धेरै छ, कुरा काट्ने मान्छे धेरै छ। त्यो छैन हाम्रो त अब भन्नुपर्दा त अब के यो घर मात्र हो, जमिन समिन छैन, ऋणमाथि ऋण छ, त्यो तिर्नुपर्ने छ। त्यसैले मेरो मम्मी बाबा पनि बाहिर जानुभएछ त्यही ऋण तिर्नु भनेरै। त्यसपछि म पनि ठुलो हुँदैछु, अब आमा बाबा पनि बुढो हुँदैछ, मैले अब हेर्नु पऱ्यो। त्यसपछि म अब त्यही हो, कहिलेकाहीँ चाहिँ नराम्रो लाग्छ क्या यस्तो सुन्दा ओर्दा देख्दा कुरा काट्दा कसैले धेरै नराम्रो भन्छ। तर पछि म के गरेर देखाउँछु होइन, सबको मुख बन्द गरिदिन्छु म। पछि कोही कोहीले भन्छ तेरो त अब मम्मी बाबा पनि बाहिर छ, तर त अब सबले महिना महिनामा पैसा पठाइदिनुहुन्छ होला है, बाउले पनि आमाले पनि। अन्त कहाँ सजिलो छ हौ केटा हो, कहाँ सजिलो छ, सेवा ऋण छ, ऋण तिर्नु पऱ्यो। ऋण नभए त लु हामी यसरी यस्तो यसरी बस्थ्यौँ। यहाँ हेर नि केही छैन हौ, यो छ एउटा टेबल छ अनि यो छ, यति नै हो। उयो भित्र कोठामा हुनुहुन्छ भने केही पनि छैन, न दराज छ, एउटा खाट छ हो, अनि त्यो एउटा बिग्रिएको टिभी छ, त्यति नै छ, केही छैन घरमा सामान पनि। त्यही भएर पनि कहिले पहिले पहिले चाहिँ मलाई लाज लाग्थ्यो होइन, मेरो अब केटाहरूलाई स्कुलको साथीहरूलाई पनि घर देखाउनु लाज लाग्थ्यो क्या, म अरूको घर देखाइदिन्थेँ क्या, हो त्यो हो घर भनेर। अब जति ठुलो हुँदै गएँ बुझ्दै गएँ, त्यसपछि चाहिँ अहिले त लाज लाग्दैन, यही हो मेरो घर भनेर देखाइदिन्छु, केही छैन, जस्तो छ त्यस्तै देखाइदिने हो, केही लाज साज छैन। तर पछि म गरेर देखाउँछु, आमा बाउलाई म खुसी पारेर देखाउँछु, म केही गर्छु, घर बनाउँछु। सुरुमा भनेको मेरो घर बनाउँछु अनि आमा बाउलाई सुखमा राख्छु, त्यति नै हो मेरो सपना भनेको। त्यो मैले अब पहिलेदेखि नै देखिरहेको सपना हो क्या, घर देखेर केही गर्छु। यो जग्गा पनि हाम्रो होइन, अहिले नै के भन्छ नि हो त्यो कति बेला आउँछ कुन बेला आउँछ, सब उजाडेर लग्छ, केही थाहा छैन। यो अहिले नै जग्गा हो, यति नै हो, जग्गा सग्गा केही छैन। पछि धेरै सोच छ मेरो, धेरै सपना छ, पुरा गर्नुपर्ने छ, मेरो आमा बाउलाई खुसी राख्नुपर्ने छ, मेरो भाइ छ, मेरो भाइलाई पढाउनु छ, त्यति चाहिँ गर्छु। कतिले कुरा पनि काट्छ क्या हाम्रो, कुरा पनि काट्छ यस्तो यस्तो ह्याङट्याङ ह्याङट्याङ भनेर होइन। यो मनमा लाग्छ कहिलेकाहीँ, त्यस्तो कुराहरूले पनि मन छुन्छ, रुनु मन लाग्छ होइन। तर म सुनाउँदिनँ कसैलाई पनि। म फेरि अर्कै टाइपको मान्छे छु क्या, चुप लाएर बस्ने, कोहीसँग पनि बोल्दिनँ त्यति। अनि भन्छ, भन्दै गर्छ, अब यो त कस्तो लाटो, कोहीसँग बोल्दैन। मलाई बोल्नै मन लाग्दैन, कसरी के भनेर बोल्नु क्या, केही शब्दै आउँदैन त्यसरी। अब केटाहरू बोलिरहेको हुन्छ भने म चुप लगाएर सुन्छु क्या। उनीहरू अब गफ चिक्छ, के के गफ चिक्छ, मलाई त्यसरी आउँदैन गफ गर्नु। मलाई अब मेरो मनमा जे छ म त्यो भन्छु, सिधा हो, त्यति नै हो, सक्यो। चुप लगाएर बस्छु, सुनेर बस्छु, साइलेन्टमा बस्छु। अनि नचिनेको मान्छे छ भने म बोल्दै जाँदिनँ। अब उतादेखि अब चिनजान भयो भने मात्र बोल्छु। आजको लागि चाहिँ यति नै हो, भ्लग एन्ड गर्छु। हस् त, बाई। म चाहिँ के अरे यहाँ माथि मामाको घरमा आएको थिएँ क्या, नेट चलाउनु एकछिन, चार्जरै बिर्सेछु, अब फेरि घर जानु पर्दैछ। यही हो मामाको घर चाहिँ, चार्जरै बिर्सेछु, घर जाँदैछु फेरि। यहाँ लाग्छ होला 3 मिनट जति लाग्छ यहाँदेखि घर जानु फेरि। यहाँ चाहिँ मेरो काकाको घर हो। खोइ मान्छे छैन, सुतिसकेन होला। त्यहाँ कस्तो बिर्सेछु क्या, यो 5% मात्र छ अब चार्ज पनि। ल अहिले एकछिन ल सिधै।
We've been waiting for so